नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियो त्यस्तो एउटा पावरफुल राशि, जुन शक्तिशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि 83 साल, 84 साल, 85 साल, 86, 87 साल तपाईँको जीवनमा कस्तो खालको कर्महरू गर्नको लागि तपाईँको लागि ग्रहले दिइरहेको छ, त्यो विषयवस्तुमा आज यहाँ चर्चा गर्न चाहन्छु। तपाईँको लागि यो 2083 साल महत्त्वपूर्ण प्रकारको शक्तिशाली राशिमध्येले पाउने एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशाली योग तपाईँले पाइरहनु भएको छ। तपाईँ त्यस्तो एउटा भाग्यशाली राशि हो, कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, न्यायको कारक ग्रह शनि महाराजले यहाँलाई गएर भोलेनाथको विशेष आशीर्वाद, कृपा, अनुकम्पा रहने राहु महाराजको बारेमा चर्चा गर्न चाहन्छु। त्यसै गरी यहाँलाई देवगुरु वृहस्पति, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह देवगुरु बृहस्पतिको बारेमा चर्चा गर्न चाहन्छु। बृहस्पति ग्रह भनेको पुण्य, पारमिता, धन सम्पत्ति, इभन विशेषतसँग जोडिएको कारक ग्रह हो। तपाईँको लागि कस्तो रहनेवाला छ? तपाईँ यदि जीवनको एउटा कुनै पनि भाग्योदयका ढोकाहरूबाट तपाईँ वञ्चित भइरहनु भएको छ भने आजको भिडियो यहाँहरूको लागि रहनेवाला छ। तपाईँको लागि 83 सालबाटै तपाईँको जीवनमा एउटा परिवर्तनको ग्रहले एउटा शङ्ख दोष गरेको छ, जुन परिवर्तनको एउटा सूचकको एउटा तपाईँ केन्द्रबिन्दुमा तपाईँ रहनुहुनेछ। कसरी हुन्छ तपाईँको लागि जीवनमा एउटा केही न केही गर्नुपर्ने, केही न केही हुने एउटा हुटहुटी ग्रह गोचरले यहाँको जीवनमा लिएर आएको छ। आजको भिडियो यो बारेमा तपाईँको लागि राख्न चाहन्छु। जति पनि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि केन्द्रमा यहाँलाई देवगुरु वृहस्पति यति बेला यो श्रावण महिनामा यहाँको लागि अस्त छ। तर यहाँलाई केन्द्रमा हेर्नुपर्दा यहाँलाई गएर हंस नामक शक्तिशाली राजयोग यहाँ केवल यहाँको तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। यो कारक ग्रह बृहस्पति ग्रहले तपाईँको जीवनमा अनेकौं प्रकारको दुर्गतिहरूलाई नाश गर्न सक्ने क्षमता केवल तपाईँमा निहित रहन्छ। त्यसै गरी 12औं स्थानको मालिक हो देवगुरु वृहस्पति, अर्को पराक्रमी स्थानको मालिक हो देवगुरु वृहस्पति। त्यो पनि 12औं स्थानको मालिक केन्द्रमा, त्यो पनि यहाँलाई सप्तम घरमा आएर बस्दै गर्दाखेरि तपाईँको लागि लामो समयदेखि रोकिरहेका काम कार्यहरू अथवा यहाँलाई गएर इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका काम कार्यहरू पुरा हुनेवाला हो। नम्बर एक त 12औं स्थान भन्ने बित्तिकै यहाँलाई ज्योतिषीय हिसाबमा वैदेशिक सम्बन्धीको स्थान हो। त्यो वैदेशिक सम्बन्धीको यहाँको लागि प्रयासहरू पुरा हुनेवाला छन्। वैदेशिक सम्बन्धीको काम कार्यहरूले मूर्त रूप पाउनेवाला छ। तपाईँको जीवनमा एउटा सफलताको शिखर यो बारेमा तपाईँले चुम्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ जेना तेना विदेश त तपाईँ पुगिसक्नु भएको छ, तर पनि तपाईँलाई भने जस्तो जागिर पाइन्छ कि पाइन्न भन्ने एउटा त्यो क्युरियोसिटी, त्यो एउटा जिज्ञासा छ भने तपाईँको लागि भने जस्तो प्रकारको जागिरहरू पाउन सक्ने परिस्थिति पनि केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यति मात्रै होइन, यहाँलाई त्यो देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँलाई विदेशमा रहनुभएको छ, तर जागिरमा अझ भने जस्तो बढुवाहरू भएको छैन, स्यालेरीहरू पनि भने जस्तो मिलेको छैन भने यहाँको लागि माता लक्ष्मीको विशेष आशीर्वाद, कृपा, अनुकम्पाको कारणले गर्दा तपाईँलाई गएर धन सम्पत्ति, यहाँलाई आर्थिक कुराहरूमा जुन यहाँको स्यालेरीहरूमा वृद्धि रहन सक्ने योग पनि केवल तपाईँको जीवनमा बनिरहेको छ। त्यसैले यहाँलाई बृहस्पति ग्रह भन्ने बित्तिकै त्यो एउटा कस्तो खालको प्लानेट हो त भन्दा तपाईँ यदि शिक्षाको माध्यमबाट तपाईँ यदि वैदेशिकतिर अगाडि बढ्न चाहँदै गर्नुहुनेछ भने त्यो शिक्षा क्षेत्रको प्रयासबाट पनि यहाँले वैदेशिक सम्बन्धीको काम कार्यहरू, ढोकाहरू यहाँलाई खोलिन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभाव, प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनमा यो 2083 साल तपाईँको लागि यो सातौँ घर भन्ने बित्तिकै ज्योतिषीय हिसाबमा कस्तो खालको स्थान हो त यो सातौँ घर त भन्दा सातौँ घर त एउटा तपाईँको माता लक्ष्मीको घर हो। यो सातौँ घर यहाँको जीवनको लागि व्यापारको घर हो। यो मानेमा तपाईँको लागि सबैभन्दा एउटा सकारात्मक प्रकारको परिवर्तनहरू केवल तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। यो मानेमा तपाईँको लागि यो सातौँ घरको बृहस्पति तपाईँको जीवनमा एउटा अर्कै मोडमा तपाईँको लागि लानेवाला छ। त्यसै गरी यहाँको लागि यो वर्ष तपाईँलाई बृहस्पति ग्रहले कस्ता कामहरू गर्नको लागि उपयुक्त रहन्छ त भन्दा लामो समयदेखि गर्न खोजिरहेका काम कार्यहरू, जस्तै यहाँले गएर धन सम्पत्तिहरू लगानी गर्ने कुराहरू, प्रपर्टी गर्ने कुराहरू, कतिपय कुराहरू तपाईँले जग्गा जमिनहरू जोड्ने कुराहरू, इभन कतिपय कुराहरू लगानी गर्न सक्ने लगानीका क्षेत्रहरू तपाईँलाई सबैभन्दा बढी उत्तम रहनेवाला छ, सबैभन्दा बढी सकारात्मक रहनेवाला छ। त्यो क्षेत्रमा लगानी गर्नुहोस्, राम्रो रहन सक्ने परिस्थितिहरू केवल तपाईँको जीवनमा बनिरहेको छ। त्यसैले मकर राशि भएका महानुभावहरू, यो वर्ष यहाँको लागि कति समयभित्रमा तपाईँलाई गर्न मिल्दैन त 2083 साल कुनै पनि लगानीहरू अथवा तपाईँले पार्टनरसिपको काम कार्यहरू अथवा तपाईँले कुनै पनि शुभ कार्यहरू, व्रतबन्धहरू, विवाहहरू कुन समयमा गर्न मिल्दैन त भन्दा यही 2083 सालको कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्म यो अवधि यहाँको लागि विवाह बारीहरू गर्न मिल्दैन, व्रतबन्धहरू गर्न मिल्दैन। यो बेलामा तपाईँले कुनै पनि जग्गा जमिनहरू खरिद गर्नको लागि यहाँले गएर आफ्नो लागि भोलि भविष्यसम्मको लागि घरहरू बनाउनको लागि त्यो दीर्घकालीन योजनाहरू गर्न मिल्दैन। यो समयपछिमा तपाईँले आजको लागि होइन भोलि भविष्यसम्मको लागि गर्न सक्ने व्यापार बिजनेसहरू कतिपय कुराहरू थालनीहरू गर्न पनि यो महिनामा मिल्दैन। यो महिनामा तपाईँको कहीँ न कतै तरिकाले पुरुषार्थ क्षीण हुन्छ। के गर्न मिल्छ त भन्दा वृहस्पति ग्रह भनेको ज्ञानको मालिक हो। यहाँले गएर ज्ञान गुणहरूका कुराहरू लिन मिल्छ। तपाईँको जीवनको लागि चाहिँ कुन विषयवस्तुहरू लिएर अझ अगाडि बढ्नुहुन्छ, तपाईँको एउटा ज्ञानको मार्गलाई, ज्ञानका क्षेत्रहरूलाई कसरी लान उपयुक्त हुन्छ, यो विषयवस्तु केवल तपाईँको लागि लिन मिल्छ। त्यो क्षेत्र लिनुहोला, आफ्नो अध्ययनलाई अझ फराकिलो बनाएर लान सक्ने विषयवस्तुहरू लिनुहोला। सबैभन्दा बढी उत्कृष्ट यहाँको लागि त्यो मानेमा बन्दछ। त्यसैले यहाँको लागि अरू के कार्य गर्नुको लागि मिल्दैन त त्यो समयपछिमा भन्दा यहाँको लागि यो बेलामा यहाँले यदि तपाईँको लागि मकर राशिको लागि वृहस्पति ग्रह आठौँमा जाने बेला भनेको फेरि पनि दोहोऱ्याउन चाहन्छु, कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेभित्रमा सन्तान प्लानिङहरू गर्नको लागि तपाईँलाई त्यति धेरै भने जस्तो म समयहरू होइन। यति बेलाको टाइमिङमा तपाईँको लागि गुन्ज घर बनाउनु पनि मिल्दैन, मैले माथि भनिसकेको छु। गरेको लगानीहरू त्यो व्यर्थमा खर्च हुनसक्छ अथवा भोलि भविष्यसम्म दीर्घकालीन तरिकाले नजान सक्ने परिस्थितिहरू केवल तपाईँको जीवनमा बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यहाँको लागि अरू के कस्ता खालका परिवर्तनहरू तपाईँलाई बनिरहेको छ त भन्दा यो 2083 साल तपाईँलाई राहु महाराजले पनि बिदा लिँदैछन्। भनेको राहु देवलाई नाग देवताको भोलेनाथको आशीर्वाद कृपा अनुकम्पाहरू तपाईँको जीवनमा बनिरहेको छ। तर पनि तपाईँको कसको घरमा छ? बाँडीको घरमा छ, जिब्रोको घरमा छ। जुन स्थानमा गएर बसिरहँदाखेरि राहु महाराजले यहाँको जीवनमा केही महत्त्वपूर्ण परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि यसले पार्नेवाला छ। राहु भन्ने ग्रहले तपाईँको जीवनको लागि बोलेका विशेषताको कतिपय कुरामा तपाईँलाई गएर बात लगाइरहेका छन्। बोल्दाखेरि एउटा राम्रो कुरा बोल्न खोजेको छ, अर्को कुराको विषयवस्तु तपाईँ चिप्लिरहेको छन् भने त्यो विषयवस्तुबाट तपाईँलाई भने राहत मिल्नेवाला छ। तपाईँको लागि बोलीमा यहाँको लागि केही सहजीकरणहरू बनाउँदै लानेवाला छ। बोलेकै घरमा विवाद पर्न सक्ने यस्ता घटनाक्रमका विषयवस्तुहरू तपाईँलाई गएर दूर बन्दै जान सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ दुःख कष्ट पीडाको एउटा भुमरीमा तपाईँ रहिरहनु भएको छ भने त्यस्ता विषयवस्तुबाट तपाईँले बिदा लिँदै गर्नुहुनेछ, जुन तपाईँको लागि सबैभन्दा बढी उत्कृष्ट छ। प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यो कहिलेबाट हो त राहु महाराजले घर परिवर्तन गर्छ भन्दाखेरि मङ्सिर महिनाको 19 गतेका दिनबाट राहु ग्रहले कुम्भ राशिबाट बिदा लिएर जब यहाँ मकर राशिमा आउँछन् तबै मकर राशिको लागि शिरमा भने राहु ग्रह छ। अब के गर्नुपर्छ? मङ्सिर महिनाको 19 गतेभन्दा उता त्यसपछिको कति महिना? 18 महिना। कति समयसम्म? 2085 सालको जेठ महिनाभित्रसम्म यहाँको लागि तब शिरमा राहु ग्रह रहन्छन्। यही 2083 सालको जेठ सरी यहाँलाई मङ्सिर महिनाको 19 गतेका दिनबाट त्यसै गरी यहाँलाई 85 सालको जेठ महिनासम्म राहु ग्रह लग्नमा रहँदाखेरि जिम्मेवारीहरू तपाईँलाई बढी अब धेरै हुन्छन्। जिम्मेवारी धेरै हुने, तर यहाँलाई जिम्मेवारीका बोझहरू अलिक बढी थपिन सक्ने परिस्थिति तपाईँलाई बन्दै बन्दै जानेवाला छ। तनावहरू अलिकति बढी थपिन सक्छन्। त्योभन्दा अगाडि के के रहन्छन् त भन्दा प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, कुनै कुनै प्रकारका शक्तिपीठहरूमा तपाईँको दर्शन हुन आवश्यक छ। कुनै कुनै प्रकारको शक्तिपीठहरूमा तपाईँको लागि त्यो पनि घरबाट पूर्व दिशातिरको डिरेक्सनमा, पूर्व दिशातिर या तपाईँको त्यो घरको ठ्याक्कै अपोजिट पश्चिम दिशातिरको, तर समग्रमा पूर्व दिशाको दिशातिर कुनै एउटा शक्तिपीठ छन् जहाँ देवी देवताको स्थान छ। त्यो स्थानमा तपाईँले कहीँ दुःख सङ्घर्ष कतिपय कुरामा परेको बेलामा यो मन्दिरमा म यसरी पूजा गर्छु है भने जस्तो प्रकारले तपाईँले आह्वान गर्नुभएको परिस्थिति रहन सक्छ।
त्यो देवताको विशेष ढङ्गबाट यहाँले पूजा आराधनाहरू गरिदिनुहोस्, राम्रो रहन सक्छ। कुन दिनमा गर्ने त? यहाँले मङ्गलबारको दिनमा वा शनिबारको दिनमा, जुन दिनमा अष्टमी तिथि पर्छ त्यो दिनमा गएर यहाँले जुन पूर्व दिशातिरको शक्तिपीठमा जुन एउटा देवी देवताको स्थानमा गएर यहाँले गएर यो देवीको पूजा गरिदिनु होला। विशेष त देवीको स्थान यहाँले गएर भन्दाखेरि त्यो गर्दाखेरि तपाईँको जीवनमा कतिपय प्रकारका जीवनमा तपाईँले भुलेर भुलचुकमा भरिरहेका ती कुराहरू यहाँले गएर कतिपय भाकलहरू तपाईँको आस्थासँग जोडिएका कुराहरू पुरा हुन सक्छन्। त्यो यहाँलाई यही 83 सालको मङ्सिर महिनाको 19 गते भित्र। त्यसपछिको कन्डिसनमा यहाँलाई लग्न बसेको राहु ग्रहले टाउको अलिक भारी हुनसक्छ, गरुङहरू हुन सक्छन्, तर तपाईँलाई त्यो राम्रो पक्ष के रहन्छ त भन्दा मङ्सिर महिनाको 19 गतेबाट आफन्त नातागोताहरूले जीवनमा तपाईँको लागि बोल्दाखेरि पनि तपाईँलाई प्रश्न चिन्ह उठाउने, तपाईँ गएर खाँदाखेरि पनि प्रश्न चिन्ह उठाउने, हाँस्दा पनि प्रश्न चिन्ह उठाउने विषयवस्तुबाट बिदा लिँदैछन्। तपाईँको लागि अलिकति गएर जीवनमा धेरै हदसम्मको एउटा हल्का महसुस केवल तपाईँले पाउनुहुनेछ। त्यो मानेमा तपाईँको लागि सकारात्मक छ। त्यो मानेमा तपाईँको जीवनमा एउटा राम्रो खालको परिस्थितिका योगहरू केवल तपाईँले जीवनमा पाउँदै जानुहुनेछ। यहाँलाई मङ्सिर महिनाको 19 गते 18-19 गतेबाट उता रह्यो यहाँको लागि यो समय परिस्थितिभित्रमा यहाँलाई गएर शनि ग्रह कसरी रहन्छन् त भन्दा शनि ग्रह त यहाँलाई यो वर्ष पनि पुरापुर तेस्रो घरमै रहन्छन्, तेस्रो स्थानमै रहन्छन्, जुन पराक्रम स्थानमा हो। जुन पराक्रम स्थानमा शनि ग्रहको फल भने शुभ मानिन्छ यहाँको लागि। यसको दृष्टि मात्रै हानिकारक रहने हो। यसको तेस्रो चरणको दृष्टि पञ्चम स्थानमा छ। तेस्रो चरणको दृष्टि खानपिनमा ध्यान दिनुहोस्, पेटमा ध्यान दिनु होला। सन्तानको नाममा अनावश्यक प्रकारको धन खर्चहरू रहन सक्छ, त्यो कुरामा तपाईँले सजग रहनुपर्ने परिस्थिति छ। बाँकी परिस्थिति तपाईँलाई गएर धेरै हदसम्म सहजीकरणको परिस्थिति तपाईँको लागि बनाउँदै लानेवाला छ। तर शनि भन्ने ग्रहले अग्रजहरूबाट तपाईँ सावधानी रहनुपर्ने हुन्छ। कति समयभित्र? 2084 सालको माघ महिनाको भित्रको समयपछि तपाईँले सजग भएर अगाडि बढ्नुपर्ने रहन्छ, जहाँ तपाईँको लागि के रहन्छ त भन्दा शनि ग्रह तेस्रो स्थानमा रहँदाखेरि दाजुहरू अग्रजहरूबाट तपाईँको जीवनमा अलिक सपोर्टहरू नमिल्न सक्छ। तपाईँको लागि दाजुहरूबाट धोकाधडीहरू हुन सक्छन्, केही प्रकारको समस्याहरू परिस्थितिहरू रहन सक्छन्। दाजुहरू अग्रजहरूबाट तपाईँ टाढा बस्दा अझ जीवनको लागि सबैभन्दा एउटा सकारात्मक बिन्दु तपाईँको लागि रहनेवाला छ। यो 2084 सालको माघ महिनाको पेरिफेरीबाट तपाईँको राशिको स्वामी यो शनि ग्रह जब चतुर्थ स्थानमा जाँदाखेरि के रहन्छन् त भन्दा निचो रहन्छन्। राशिको स्वामी निचो रहँदा तपाईँलाई अलिकति मनोबलहरू अलिकति थोरै कमजोर रहन सक्छ, किन 84 सालको माघ महिनाबाट 85 सालको जेठ महिनाभित्रको समय परिस्थितिमा चाहिँ तपाईँ जीवनमा अलिकति सावधान रहनुपर्ने हुन्छ। भनेको केही हदसम्म तपाईँ अलिक हाई अलर्ट रहनुपर्ने हुन्छ। भनेको यहाँ तर्साउनु खोजेको होइन, डराउनु खोजेको होइन, जे काम गर्नुहुन्छ त्योमा तपाईँ सावधान रहनुहोस्। त्यति बेला समयमा तपाईँले सबै साधनहरू किन्नुहुन्छ भने त्यो कुरामा सावधान रहनुहोस्। के कुरामा समस्याहरू पर्न सक्ने चान्सेस छ, किन यहाँलाई गएर सबै साधनबाट समस्या पर्न सक्छ। पारिवारिक रूपबाट हेर्दाखेरि तपाईँलाई गएर जग्गा जमिन कतिपय विषयमा समस्या पर्न सक्छ। रिलेसनहरू तपाईँको प्रेम प्रसङ्गहरूमा त्यो बेलाको समयपछिमा तपाईँलाई यहाँ दरारहरू आउन सक्छ, छुट्न सक्ने, टुट्न सक्ने यस्ता परिस्थितिका घटनाहरू तपाईँलाई रहन सक्ने परिस्थिति छ। त्यो कुरामा पनि तपाईँले सावधानी रहनुपर्ने हुन्छ। प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यो भर यहाँको लागि सुख सुविधाका विषयवस्तुबाट तपाईँ घुम्न सक्छ। खाइरहेको जागिरहरू, पेसा व्यवसाय कतिपय कुराहरू छोडेर अर्को नयाँ लाइनमा हात हाल्न सक्ने परिस्थितिहरू बन्न सक्छ। यो कुरामा ख्याल गर्नुहोला। जे होस् तपाईँको लागि 84 सालको माघबाट 85 सालको जेठभित्रको समय परिस्थितिमा चाहिँ तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ त्यो कामलाई निरन्तरता दिँदै जानुहोला। महत्त्वकाङ्क्षा नलिनु होला। महत्त्व लोभको भाँडो अलिकति बढी वृद्धि भयो भने तपाईँलाई गएर ग्रहले असर गर्न सक्छ। यो बेलामा कुनै कुनै प्रकारका कानुनी झैझमेलाका विषय तपाईँलाई हाबी हुन सक्छन्, त्यो कुरामा तपाईँले ख्याल गर्नुहोला। यो समयपछि के हुने हो? यो समयपछि तपाईँलाई अडैयाको समय छ। अडैयाको समय पनि तपाईँलाई लग्नमा राहु छ, चौथो स्थानमा भने यहाँको लागि चौथो स्थानमा भने शनि महाराज छन् र जुन लग्नको स्वामी शनि हुनु, त्यो शनि ग्रह निचो हुनु, त्यो चतुर्थ स्थानमा बसेर तपाईँलाई अडैयाको योगहरू रहँदै गर्दा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यो मानेमा तपाईँले विचार गर्नुलाई विशेष अनुरोध यहाँलाई अपिल गर्न चाहन्छु। रह्यो कुरो यो चतुर्थ स्थानमा शनि ग्रह कति समय रहन्छन् त भन्दा यहाँले 87 सालको पनि यहाँले गएर सुरुवाती चरणको एक दुई महिना अथवा भनेको जेठ असारभित्रको जेठसम्मको असारको टाइमसम्म यहाँलाई शनि ग्रह चतुर्थ स्थानमा रहन्छन्। यदि समय तपाईँले गएर ख्याल गर्नुपर्ने हुन्छ। जुन शनि ग्रह निचो हुँदाखेरि, शनि ग्रह निचो हुँदा के हुन्छ? मनोबल गिर्न सक्छ। राम्रै गरिएका मान्छेहरूबाट तपाईँको लागि गएर केही समस्याहरू पर्न सक्छन्। पारिवारिक प्रपर्टीहरूमा समस्या आउन सक्छ।
तपाईँ धैर्यता नहुन सक्छ। एकैचोटि तपाईँले गएर ठुलो स्थान चाहिन सक्छ। तपाईँ कुनै पनि प्रकारको पदहरू प्रतिष्ठातिर तपाईँ रहनुहुन्छ भने त्योमा केही विवादहरू पर्न सक्छन्। खाइरहेको जागिरहरूलाई निरन्तरता दिनुहोस्, त्यो राम्रो रहन सक्ने परिस्थिति भनिरहेको परिस्थिति छ। शिक्षाहरू विद्यार्थी वर्गलाई यो समयपछिमा अलिकति भने जस्तो नहुन सक्छ। कामका क्षेत्रहरूमा कमाइका विषयमा लागिरहनु भएको मान्छेले काममा प्रश्न चिन्हहरू आउन सक्छ। तपाईँले जे काम गर्नुभएको छ त्यो काममा पनि तपाईँ केही फ्लक्सेसहरू त्यसलाई अवश्य पनि पार्न सक्ने परिस्थिति तपाईँलाई बनिएको छ। विशेष त यो समयपछि 84 सालको माघ महिनाबाट उता यहाँको लागि 2000 यहाँले गएर 87 सालको जेठ असारभित्र समयपछिमा तपाईँको लागि चाहिँ यसले तपाईँले गरेको प्रपर्टीहरूमा, कहिले लगानीहरूमा, कतिपय विषयमा ख्याल गर्नु होला, राम्रो नरहन सक्छ, विवाद पर्न सक्ने चान्सेस छ। अब के गर्ने त यो शनि ग्रहबाट भन्दाखेरि तपाईँ जुन काम गर्नुभएको छ त्यो कामलाई नै निरन्तरता दिँदै दिँदै लानुहोस्, त्यो राम्रो रहन सक्ने परिस्थिति छ तपाईँको लागि। शनि ग्रहले तपाईँको लागि तपाईँ मात्रै बाँचेर होइन, अरूको लागि पनि तपाईँले बाँच्न सक्ने विषयहरू आधारहरू दिँदै जानु होला, त्यो राम्रो रहन सक्छ होइन। रह्यो कुरो शनि ग्रहले ज्याला मजदुरी गर्ने मान्छेलाई प्रदान गर्छ, जहाँ तपाईँको लागि बाटो क्रस गराइदिने अथवा वृद्धहरूलाई, दृष्टिविहीनहरूलाई त्यो गर्दा राम्रो रहन सक्छ। यहाँको लागि शनि ग्रहले हेर्नु पर्दा तपाईँले कहीँ कसैको अरू कसैको फलामजन्य चिजहरू कारोबारहरू गर्नुहुन्छ भने उहाँहरूको कारोबारहरू लेनदेनहरू विषयवस्तु तपाईँले उचित ढङ्गबाट पुरा गरिदिनुहोस्, त्यो त गर्दा तपाईँलाई राम्रो रहन सक्ने परिस्थितिहरू तपाईँलाई बनिएको परिस्थिति छ। प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, त्यसपछिको शनि भन्ने ग्रह यहाँलाई 87 सालको त्यो पनि जेठ असारबाट उता यहाँको लागि पञ्चम स्थानमा जान्छ। पञ्चम स्थानमा जाँदा चाहिँ पेटतिर ध्यान दिनुपर्ने हुन्छ। बाँकी रह्यो तपाईँ मकर राशिले जीवनमा मेरो जीवनमा त सुखै कहिले भन्ने कुरा आउँदै आउँदो रहन्छ, दुःखै मात्रै लेखाएर छ भन्ने लाग्न सक्छ। त्यस्तो होइन। तपाईँको एउटा राशिको स्वामी शनि ग्रह हो, जुन यो यसमा एउटा तिनवटा नक्षत्रहरू हुन्छन्, एउटा धनिष्ठा नक्षत्र, त्यसै गरी अर्को शतभिषा नक्षत्र, त्यस्ता खालको यी नक्षत्रहरू तपाईँको लागि पर्छ, अर्को श्रवण नक्षत्र पर्छ होइन। यी नक्षत्रमा तपाईँको लागि पर्न सक्ने भएको हुनाले यी नक्षत्रहरूबाट तपाईँलाई जीवनमा के हदसम्म तपाईँ ख्याल गरेर अगाडि बढ्न पर्ने परिस्थिति तपाईँको लागि रहन्छ। प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो समय परिस्थिति 2083 साल यहाँलाई गएर कार्तिक महिनाको 12 गतेबाट माघ महिनाको 12 गतेसम्मभित्रमा तपाईँले विवाह व्रतबन्धहरू गर्न मिल्दैन। 83 साल यहाँको लागि समयमा राम्रै छ। बाँकी रह्यो 84 सालमा विवाह व्रतबन्धहरू अथवा कतिपय कुराहरू लगानी ठुल्ठुला कामहरू गर्न मिल्छै मिल्दैन 84 साल भन्ने लाग्न सक्छ। असारबाट उता यहाँको लागि हेर्नुपर्दा असारबाट उताको समय परिस्थितिमा 13 महिनालाई यहाँलाई कतिपय शुभ कार्यहरू गर्न यहाँको लागि मिल्दैन, किन वृहस्पति ग्रह अष्टम स्थानमा छ। के गर्न मिल्छ यहाँको लागि हेर्दा तपाईँलाई केही महत्त्वपूर्ण प्रकारको राजयोग चाहिँ यहाँलाई पर्न सक्छ है। किन भन्दाखेरि 12औं स्थानको मालिक यहाँको लागि हेर्दाखेरि अष्टम स्थानमा आएर बस्छ। अष्टमको स्वामी सूर्य ग्रह हुन्छ, यो यहाँलाई गएर कहाँ आउँछ, मिथुनमा आएर बस्छ। त्यसै गरी यहाँलाई हेरेको यो भनेको कहिले हो त भन्दाखेरि 2084 सालको पनि यहाँको लागि असार महिना विपरीत प्रकारको राजयोग छ। मकर राशिको लागि 2084 सालको असार महिना निकै एउटा भाग्योदयको ढोकाहरू खोलिन सक्ने एउटा महत्त्वपूर्ण जीवनको टर्निङ पोइन्ट छ, जुन समयमा तपाईँलाई अकस्मात एउटा तपाईँको जीवनको एउटा जुन एउटा लक्ष्यमा पुग्न सक्ने चान्सेस छ। तपाईँले नसोचेको प्रगति उन्नतिका बाटोमा तपाईँले यो महिनामा अवश्य पनि पाउन सक्ने चान्सेस छ। रह्यो कुरो 2084 सालमा यहाँले अध्ययन अध्यापनलाई बढी प्रायोरिटी दिनु होला, भनेको निरन्तरता दिनु होला। अध्ययन गर्नलाई तपाईँले कति पनि कन्जुसाइ नगर्नु, निरन्तरता दिनु। 2084 साल यहाँलाई अध्ययन गर्नको लागि तपाईँ कुनै पनि प्रकारको विषयवस्तुमा रहनुहुन्छ भने त्यही विषयवस्तुमा लाग्नु हो। चाहे तपाईँ इन्जिनियर क्षेत्रमा रहनुहुन्छ भने त्यही ढङ्गबाट लाग्ने हो, IT क्षेत्रमा रहनुहुन्छ भने त्यही ढङ्गबाट त आफ्नो अध्ययनलाई नै अझ अगाडि बढाउन लाग्नु हो। जुन काम गर्नुभएको छ त्यही कामलाई निरन्तरता दिइहाल्यो, अझ तपाईँले त्यसमा चाहिँ केही नयाँपनहरू ल्याउनको लागि तपाईँ अध्ययन गर्न सक्ने विषयवस्तुतिर तपाईँ झुकेर अगाडि बढ्दा राम्रो रहन सक्छ। यहाँलाई गएर रह्यो कुरो यहाँलाई 85 साल कस्तो रहन सक्छ भन्ने हुन्छ। 85 सालको श्रावण महिनाबाट उता भने यहाँको लागि सकारात्मक छ। त्यसै गरी यहाँको लागि किन भन्दा वृहस्पति ग्रह नवौँ स्थानमा जान्छ, त्यो सकारात्मक परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। 85 साल यहाँलाई भने सबैभन्दा राम्रो खालको परिस्थिति हो तपाईँले पाउँदै गर्नुहुनेछ है। त्यसै गरी यहाँको लागि किन भन्दा धेरै कुरा तपाईँको जीवनमा एउटा परिवर्तनको एउटा मोमेन्ट तयार गर्नेवाला छ 2085 साल पनि। यहाँको लागि 86 सालको, त्यसै गरी यहाँलाई 86 सालको पनि फेरि भदौ महिनाबाट उता वृहस्पति ग्रह दशौँ स्थानमा रहन्छ।
12औं स्थानको स्वामी र यहाँले गएर पराक्रम स्थानको स्वामी कर्म स्थानमा रहँदै गर्दा तपाईँको कर्मका ढोकाहरू 86 सालले एउटा मूर्त रूप पाउनेवाला छ। 87 सालको पनि यहाँलाई असार साउनभित्रको समय परिस्थिति सबैभन्दा राम्रो खालको परिस्थिति तपाईँले पाउँदै गर्नुहुन्छ। यो समय परिस्थितिमा के हो भने कामलाई बढी प्रायोरिटी दिने, जागिरलाई बढी प्रायोरिटी दिने, अझ प्रमोसनहरू गरेर लाग्ने क्षेत्रहरू तपाईँले बढी बढी यो प्रोत्साहन गर्ने। यहाँको लागि विवाह गर्न नमिल्ने भनेको यहाँलाई 84 सालको असारबाट उता 85 सालको जेठ असारभित्र समय परिस्थिति मात्रै हो। बाँकी समय परिस्थितिको अरू वर्षहरूमा यहाँको लागि लगालग विवाहहरू गर्न मिल्न सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्तो ग्रहहरू बस्छ, तर यहाँलाई राहु भन्ने ग्रह यहाँलाई 85 सालको जेठसम्म यहाँ रहन्छ। त्यस पछाडि यो राहु ग्रहले बिदा लिएर यहाँलाई 12औं स्थानमा जान्छ। जब 85 सालको यहाँको लागि असारबाट उताको समय परिस्थिति राहु ग्रह 12औं स्थानमा जान्छ, त्यसपछि उताको समय परिस्थिति तपाईँले के रहनुपर्ने हुन्छ, राहु ग्रहले चाहिँ तपाईँको निन्द्राहरू बिग्रिन सक्छ, झस्किन सक्नुहुन्छ, तर्सिन सक्नुहुन्छ, नाग देवताहरू अथवा यस्ता शिवलिङ्गहरू यस्ता कतिपय कुराहरू देखिन सक्छन् होइन। केही कुराहरू श्रद्धापूर्वक लाग्न सक्ने परिस्थिति तपाईँलाई बनिएको छ। तपाईँलाई खर्चका मामिलाहरू बढी अलि मिल्नेवाला छन् भनेको प्रपर्टीमा तपाईँलाई ध्यान दिनुपर्ने छ। तपाईँको लागि अर्को वर्ष 2084 सालको चाहिँ माघबाट उता चाहिँ शनि ग्रह चतुर्थीसम्म आउँदा के रहन्छ, धन सम्पत्तिको मालिक सुख स्थानमा जाँदा आफ्नै परिश्रमबाट तपाईँ धनी बन्न पर्ने परिस्थितिहरू छ। तपाईँको जन्मपत्रिकामा यदि तपाईँको राशि नै राशिको स्वामी नै शनि ग्रह भएको हुनाले जसको शनि ग्रह बढी एक्टिभ छन् अथवा त्यो खालको परिस्थितिहरूको तपाईँलाई बढी हाबी भएको छ, तपाईँको जीवनमा भाग्यदेवका ढोकाहरू 37 वर्षबाट खुल्छन्। यहाँले जीवनमा आजको भिडियोमा चाहिँ यो विषयवस्तु राख्न चाहन्छु, किन शनि ग्रह भनेको यहाँको जीवनको लागि चाहिँ अहिले अलिक ढिलो फल दिने कारक हो। जीवनमा हरेक प्रकार अब केहीबाट नै होला जस्तो छैन भन्ने एउटा आशा आइसकेपछि के रहन्छ तपाईँलाई, विवाह गरेपछि तपाईँको जीवनमा अलिकति सकारात्मक भाग्य उदयहरू रहन सक्छन्। यो कुनै पनि वर्षहरूमा यहाँको लागि हेर्दाखेरि विवाह गर्दा अझ केही कुराहरू त भयो, अझ त्यो हाइट लिनको लागि तपाईँलाई सन्तान जन्मिएपछि अझ झन् राम्रो परिस्थितिका योगहरू भाग्यदेव हुँदै जान सक्ने परिस्थिति तपाईँलाई रहन सक्छन्। किन तपाईँलाई गएर कुलदेवताको विशेष आशीर्वाद कृपा अनुकम्पा पनि तपाईँको जीवनमा पर्न सक्ने परिस्थितिहरू बनिरहेको छ। त्यसैले यहाँको लागि यस्ता सबै कुराहरू जान्नको लागि अनलाइन परामर्श लिनको लागि यहाँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नै हो। त्यसैले तपाईँ जाँदा तपाईँ हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ, यो पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पौडेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुन्छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।